गर्दछु। त्यस्तै क्यामेराम्यान विवेक कुमार केन्द्रीय सदस्य आसन ग्रहणलाई जोड्न चाहे। केन्द्रीय सदस्य सादा सुवेदीज्यू अतिथि प्रस्तुत हुन्छ। एउटा
हालै मात्र सुकल्प केन्द्रले हाम्रो नवनिर्वाचित भएर आउनुभएका कुलाधिपतिज्यू र उहाँको टिमले अत्यन्तै मेहनतका साथ ललितपुरको इमाडोलमा 6 आना जग्गा 1 करोड 15 लाखमा खरिद गरेको छ। त्यहाँ केन्द्रको भवन हुनेछ, जो कि हाम्रो पनि स्वामित्व चाहिँ त्यसमा रहनेछ। त्यो अवस्थाले पनि हाम्रो 51,000 रुपियाँको जुन सहयोग छ, त्यो सहयोग धेरै रकम होइन, केवल केन्द्रमा हाम्रो नेपालभरिको सुवेदीहरूको प्रतिनिधित्व गर्दै, जिल्लाको प्रतिनिधित्व गर्दै हाम्रो उपस्थिति मात्रै सानो रकमको सहयोग चाहिने भएको र यो रकम हामीले जम्मा गरेको कोषबाट चाहिँ दिने निर्णय गरेका हौँ।
विद्यार्थी सम्मान तथा पुरस्कारको कार्यक्रमलाई जोड्न चाहन्छु। सुवेदी कल्याण प्रतिष्ठान कास्कीले नियमित रूपमा एसएलसीमा सर्वोत्कृष्ट अङ्क ल्याउने सुवेदी मध्येबाट एकजना छात्रा र एकजना छात्रालाई सम्मान तथा पुरस्कार वितरण गर्ने कार्यक्रम राखेको र त्यो कार्यक्रमको पुरस्कारदाता सुवेदी कल्याण प्रतिष्ठान कास्कीका पूर्व सचिव पशुपति सुवेदीज्यू हुनुहुन्छ। उहाँले वार्षिक रूपमा एकजना विद्यार्थीलाई 5,000, दुईजना विद्यार्थीलाई 5 इन्टु 2 10,000 रुपियाँ चाहिँ नगद पुरस्कार र सम्मानको व्यवस्था गर्नुभएको छ। त्यो सुकल्प कास्कीको माध्यमबाट उहाँहरूलाई पुरस्कृत गरिन्छ, म अनुरोध गर्दछु। त्यस्तै खादा माला लगाई सहयोग गरिदिनु हुन सुवेदी कल्याण प्रतिष्ठान कास्कीका अध्यक्ष डाक्टर अनिल सुवेदी र अतिथिहरूलाई अनुरोध गर्दछु। र यो पुरस्कार थापना गर्ने सुवेदी सरस्वती सुवेदीलाई पनि स्मरण गर्छु र उहाँ पनि अगाडि आइदिनु हुन अनुरोध गर्दछु। र यस्तै सुदीप्ति सुवेदी अमरसिंह मावि र सजग सुवेदी शीतला देवी माविका छात्र छात्रालाई उहाँहरूको उज्जवल भविष्यको कामना गर्दछ। सुवेदी कल्याण प्रतिष्ठान यहाँहरूप्रति आभार र धन्यवाद प्रकट गर्दछ। र यही सिलसिलामा उहाँ आज सम्मानित हुने सुदीप्ति सुवेदी र सजग सुवेदीलाई होटल सहाराको प्रमुख अथवा पुरस्कारदाता सुवेदी कल्याण प्रतिष्ठान कास्कीका पूर्व सचिव श्री पशुपति सुवेदीलाई यो उद्देश्य, यो पुरस्कार स्थापना गर्नुको उद्देश्य के हो, छोटकरीमा 2 मिनटमा भनिदिन हुन उहाँलाई अनुरोध गर्दछु।
उहाँहरूको प्रेरणाले मैले त्यतिखेर अलिकति राम्रो शिक्षा आर्जन गर्न सकेँ र यो अरू हाम्रा भाइबन्धुमा पनि यो खालको प्रेरणा होस्, एउटा उत्प्रेरणा होस् भन्ने उद्देश्यले यो पुरस्कार राखिएको हो। यसमा राशि ठुलो छैन, जम्मा 5-5 हजार रुपियाँको चाहिँ हामीले राशि राखेका छौँ। अहिले हामीले यो 81 सालको एससीमा उत्कृष्ट अङ्क ल्याउने सरकारी स्कुलको सुवेदीलाई हामीले एकजना छात्रा एकजना छात्रालाई प्रदान गऱ्यौँ। अहिले अब 82को पनि रिजल्ट आइसकेको छ, त्यसको लागि पनि हामीले तयारी गरेका छौँ।
र खुसीको कुरा चाहिँ के छ भने हामीले अहिले चाहिँ जगप्रकाश मावि लेखनाथले दुईजना जुम्ल्या हाम्रै सुवेदीका बच्चाहरूले फोमा फोर ल्याएका छन्, दुईटै एउटै परिवारको हो। त्यो चाहिँ मैले जानकारी पाइसकेँ। र मैले एउटा के अहिले के भन्न चाहन्छु भने अहिलेको राशि हाम्रो 10,000 छ भने अर्को पटकको राशि 15,000 हुनेछ। किनभने त्यो जुम्ल्यालाई कसलाई दिने कसलाई नदिने छात्रा होइन, जुम्ल्या छन् फोमा फोर ल्याए, त्यो भएर दुइटैलाई छात्रा दुइटैलाई 10,000 उपलब्ध गराउने। अर्को चाहिँ हाम्रो छनौटबाट चाहिँ छात्र जो आउँछ त्यसलाई हामी प्रदान गर्नेछौँ। यो मेरो निरन्तर रूपमा अगाडि बढ्नेछ भन्ने मैले चाहिँ यहाँहरूलाई जानकारी गराउन चाहन्छु। अरू बढी कुराहरू चाहिँ आवश्यक परे हामी पछि छलफल गर्नेछौँ। अहिले यही विषय सम्बन्धी मैले यति कुरा राखेँ। धन्यवाद।
धन्यवाद पुरस्कारदाताज्यू। अब यसै सिलसिलामा होटल सहारा लेकसाइड पैदामले उहाँको प्रोपाइटर हुनुहुन्छ, फाउन्डर हुनुहुन्छ सहारा सुवेदी र सिपी सुवेदी हुनुहुन्छ, जो मैले अघि नै उद्घोष गरिसकेँ। उहाँ सिपी सुवेदी केन्द्रीय उपकुलाधिपति हुनुहुन्छ भने सहारा सुवेदी केन्द्रीय सदस्य हुनुहुन्छ। उहाँहरूले उहाँको होटल छ, होटल सहारा लेक साइडमा स्ट्रिट नम्बर 14 मा छ। उहाँले स्पोन्सर गर्नुभएको छ, प्रमोट गर्नुभएको छ। कुनै सुवेदीका सन्तानले एसईईमा 4 GPA ल्याउनु भयो भने उहाँलाई एक रात एक दिन एक रातको बेड रुम फ्री र एक दिनको लन्च डिनर फ्री गर्नुभएको छ। कोही हुनुहुन्छ भने जिपिए सहित उहाँ कहाँ सम्पर्क गर्नुभयो भने उहाँले त्यो चाहिँ व्यवस्था गर्नुभएको छ निःशुल्क रूपमा। त्यस्तै राष्ट्रिय र अन्तर्राष्ट्रिय खेलमा कुनै पनि खेलाडीले स्वर्ण पदक ल्याउनु भएको छ भने उहाँलाई पनि होटलको रुम र चाहिँ लन्च डिनर फ्री गर्नुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद छ। उहाँ सुवेदीको एउटा गौरव हुनुहुन्छ। धन्यवाद। अब शुभकामना मन्तव्यको कार्यक्रम छ। शुभकामना मन्तव्यको कार्यक्रममा सुवेदी कल्याण प्रतिष्ठान केन्द्रीय समितिका सदस्य श्री ओम प्रसाद सुवेदीज्यूलाई आफ्नो छोटो शुभकामना मन्तव्य दिनुहुन अनुरोध गर्दछु। ओम प्रसाद सुवेदी।
धन्यवाद कार्यक्रमका सचिवज्यू। सुवेदी कल्याण प्रतिष्ठान कास्की जिल्ला समितिको आयोजनामा हुन गइरहेको यो तेस्रो अधिवेशन तथा छैटौँ साधारण सभाका अध्यक्ष एवं कास्की जिल्ला समितिका अध्यक्ष अनिल सुवेदीज्यू, आजका प्रमुख अतिथि सुवेदी कल्याण प्रतिष्ठानका केन्द्रीय कुलाधिपति रमेश प्रसाद सुवेदीज्यू, निवर्तमान कुलाधिपति देवी सुवेदीज्यू, सल्लाहकार संयोजक जगत सुवेदीज्यू, उपकुलाधिपतिज्यूहरू, सचिव एवं पदाधिकारीज्यूहरू र जिल्ला समितिका प्रदेश समितिका अध्यक्ष, पदाधिकारी, सदस्य, जिल्ला समितिका पदाधिकारी सदस्यज्यूहरू र विभिन्न इकाइहरूका अध्यक्ष सदस्यज्यूहरू, कुल पूजा समितिका विभिन्न तह र तब्कामा रहेर विभिन्न जिम्मेवारीमा रहनुभएका सम्पूर्ण निर्वाचित जनप्रतिनिधिदेखि समाजका अग्रज व्यक्तित्वजनहरू र उपस्थित सम्पूर्णमा हार्दिक नमन व्यक्त गर्न चाहन्छु। र आज कास्की जिल्लाको तेस्रो अधिवेशनमा हामी जुटिरहेका छौँ र कास्की जिल्ला चारवटा गाउँपालिकाहरू र एउटा महानगरपालिका, त्यसै गरेर 72वटा वडाहरू, विभिन्न भूगोलहरूमा कास्की जिल्लामा सुवेदी बन्धुहरू जो छरिएर रहिरहेका छौँ हामीहरू। र यसको बिचमा 2054 सालदेखि अझ अगाडिदेखि हामीले कुल पूजालाई व्यवस्थित गर्ने र हाम्रो कुललाई र हाम्रा कुलका परिवारहरूलाई कसरी एकीकृत गर्न सकिन्छ र कसरी कुल सुवेदीहरू दुःख र सुखमा एउटै परिवार भएर बाँच्न सक्छन् र सहयोग गर्न सक्छन् र विभिन्न समाजमा गरेका योगदानहरूको एकीकृत ढङ्गले सुवेदीहरूले हरेक जिम्मेवारीलाई अगुवाईका साथ सर्वश्रेष्ठता हासिल गर्न सक्छन् भन्ने अभियानमा विभिन्न अग्रजहरू लाग्नुभयो र त्यसै गरेर विभिन्न समयमा विभिन्न समितिहरू गठन गर्दै सुवेदी सेवा प्रतिष्ठानदेखि लिएर अहिले सुवेदी कल्याण प्रतिष्ठानसम्म आइपुग्दा र सुरु अवस्थादेखि अहिलेसम्म तेस्रो अधिवेशनसम्म आउँदा यो समाजलाई अगाडि ल्याउनका निम्ति आफ्नो ठाउँबाट जुन योगदान पुर्याउनु भयो सम्पूर्ण अग्रजहरूप्रति एकपटक ताली बजाएर सम्मान गरिदिनका निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। र आज हामी तेस्रो अधिवेशनमा जुटिरहेका छौँ र यहाँहरूले धेरै अगाडि नै यहाँ कोषाध्यक्षको प्रतिवेदन, त्यसै गरेर अध्यक्षज्यूको प्रतिवेदन यहाँ प्रस्तुत भइसकेको छ र प्रतिवेदनहरूले नै हामीले हेरिसक्यौँ कि धेरै यो समितिले धेरै कार्यक्रमहरू गर्नका निम्ति धेरै योजनाहरू बनाएर धेरै प्रयत्नहरू गरिरहनु भएको छ र यो समितिले दुई कार्यकालसम्म डाक्टर अनिल सुवेदीले यो समाजलाई अगुवाई गर्नुभएको छ। म उहाँप्रति पुनः हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु र यो समय समितिप्रति पनि सम्मान व्यक्त गर्न चाहन्छु। र भोलिका दिनमा आज हामी अधिवेशनमा छौँ। अधिवेशन भनेको विगतका दिनहरूमा हामीले गर्दै आएका कार्यक्रमहरू के कस्ता कार्यक्रम गर्न सक्यौँ, ती कार्यक्रमहरूले हाम्रो सिङ्गो समाजमा के प्रभाव छोड्न सक्यो र भोलिका दिनमा हामी यसलाई अझ थप सशक्त बनाएर लिएर जानका निम्ति कस्ता कार्यक्रमहरूलाई कार्यान्वयन गर्न सक्छौँ, त्यो कुरालाई मध्यनजर गर्दै आज यहाँहरूले सबै साथीहरूले सल्लाह गरेर एउटा सर्वसम्मत कास्की जिल्ला समितिको घोषणा गर्नुहुनेछ र त्यो समितिको अगुवाईमा हामी सम्पूर्ण सुवेदी बन्धुहरू एक ठाउँमा जुटेर सुवेदी समाजको अगुवाईका निम्ति, सम्पूर्ण सुवेदी बन्धुहरूको अगुवाईका निम्ति जो अहिले भर्खरै हामीले हाम्रा सुवेदी भाइ बहिनीहरूलाई हामीले सम्मान गरेका छौँ, त्यसै गरेर जुनसुकै सेवा समाजका अगुवाई क्षेत्रहरू र विभिन्न ठाउँमा जहाँसुकै जुनसुकै जिम्मेवारीमा रहे पनि त्यसलाई उत्कृष्ट ढङ्गले कार्यान्वयन गर्ने गरी हामी अगाडि लाग्नेछौँ।
धन्यवाद केन्द्रीय सदस्य ओम प्रसाद सुवेदीज्यू। अब शुभकामना मन्तव्यकै क्रममा केन्द्रीय उपकुलाधिपति श्री इन्दिरा सुवेदीज्यूलाई आफ्नो शुभकामना मन्तव्य दिनुहुन अनुरोध गर्दछु।
र सम्पूर्णलाई मेरो नमस्कार छ। म के भन्न चाहन्छु भने जिल्लामा सबभन्दा धेरै कास्की जिल्लामा सुवेदी भएको जिल्ला भनेर घोषित गरिन्छ। अस्ति हाम्रो मोरङमा पनि त्यस्तै कुरा भएको थियो, तर यहाँ हेर्दाखेरि धेरै जस्तो मलाई लागेन। किन उपस्थित नहुनु भएको हो? म सबै दाजुभाइ बन्धुहरूलाई आगामी यस्तो कार्यक्रममा सहभागी भइदिन अनुरोध गर्दछु, किनभने यो बन्धुको कार्यक्रम हो, यो अरू कुनै केही कार्यक्रम होइन, बन्धु मिलन हो। यो बन्धुको चिनजान परिचय, बन्धुलाई के कति गर्न सकिन्छ। अहिले बखुसी हाम्रो पशुपतिजीले जिपिए 4 जिपिए ल्याउनेलाई सम्मान गर्नुभयो, त्यस्तै बिरामी भएकोलाई, त्यस्तै पढेर विद्वान भएकोलाई गर्ने कार्यक्रमहरू हाम्रो बन्धुहरूले के के गर्ने त नि भन्ने कार्यक्रम हुन्छ। म हिजो मात्रै भुटानबाट फर्केको थिएँ, किनभने भुटानमा एकजना हाम्रो सुवेदी अहिले प्रधानमन्त्री हुनुहुँदो रहेछ, तर उहाँले आफ्नो थर फेर्नु भएको रहेछ। थर चाहिँ थान्से के भनेर लेख्नुहुँदो रहेछ, तर उहाँ सुवेदी हुनुहुँदो रहेछ। किन सुवेदी भनेर उहाँ प्रधानमन्त्री बन्नुभएको रहेछ। भनेपछि सुवेदीले थर फेरेर पनि कार्य त गर्नुभएको छ नि, कार्यक्रम त उहाँले आफ्नो कार्यक्रम भुटानमा पनि चलाउनु भएको छ, तर त्यहाँको आफ्नो एउटा थर फेर्नुको एउटा केही एउटा महत्त्व होला, त्यहाँ बस्नको लागि, भाषा सिक्नको लागि, भाषा बोल्नको लागि र राजासँग सहकार्य गर्नको लागि आफ्नो थर फेर्नु भएको होला। तर उहाँ त जिन त उहाँको सुवेदी नै हो नि, तर त्यो जिनले त्यहाँ पनि शासन चलाउनु भएको छ। भनेपछि सुवेदीका धेरै ठुला ठुला पदहरूमा पुग्नु भएको छ। त्यस्तै अहिले मैले बोलिरहँदाखेरि आज मलाई अलिक खुसी किन लाग्यो भने दिदीबहिनीहरू अलि धेरै देखेँ मैले, जहिले पनि दिदीबहिनीहरू थोरै नै देखिनुहुन्थ्यो। र सर कुलापति भनेर उहाँले भनिरहँदाखेरि हामीलाई पनि दिदीबहिनीहरूलाई पनि केही स्थान दिनुहोस् न भनेर हाम्रो आदरणीय दाजुभाइहरू छ, हामीले यो मोरङमा हाम्रो विराटनगरमा हामीले कुरा राखेका थियौँ।
अर्को भनेको हाम्रो काम भनेको हाम्रो कुल मन्दिर देवघाटमा लगभग हाम्रो यो गएको कार्यकालकोमा हामीले चाहिँ देवघाटमा लगभग 5 तला हामीले लगभग 80% हामीले काम सम्पन्न गरिसकेका छौँ र सम्मत हामी यो फागुनसम्ममा हामीले त्यहाँ सम्पन्न गर्ने हामीले लक्ष्य पनि लिएका छौँ। यो पनि हाम्रो ठुलो उपलब्धि भएको छ। यस्तै यस्तै हामीले योभन्दा अगाडि धेरै कामहरू गऱ्यौँ र अहिले हामी यो काम गर्दा गर्दै हाम्रो अधुरा कामहरू हाम्रो व्यवस्था तयारी हुँदै हुँदै र हामीले अर्को पनि के काम गऱ्यौँ भने सुवेदीहरूले कहाँ कहाँ चाहिँ मन्दिरहरू बनाउनु भएको छ, कुल मन्दिरहरू बनाउनु भएको छ, कति लेख रचनाहरू गर्नुभएको छ, हामीले एउटा सुकल्प पत्रिका पनि हामीले निकाल्यौँ। योभन्दा अगाडिको केन्द्रीय समितिले त्यति काम गर्दाखेरि हाम्रो अधुरा कामहरू थियो र हामीले अरू काम अब हामीलाई के चाहिएको छ भने हाम्रो एउटै उद्देश्य थियो भने हामीले 2072 साल चाहिँ 6 र 7 बिथारको विराटनगरमा हुने हाम्रो पाँचौँ राष्ट्रिय महाधिवेशनमा हामीले एउटै सङ्कल्प लिएर गएका थियौँ। अब हाम्रो उद्देश्य भनेको केन्द्रमा भवन बनाउने, हामीले त्यो भवन बनाउनुपर्छ भनेर हामी अगाडि लाग्यौँ र त्यो आज तपाईँ हामी कम्तीमा पनि 12-13 लाख सुवेदीहरूले को सपना पुरा भएको छ। किनभने हामीले इमाडोलको सेतु समुद्र महावीर स्कुलसँगै हामीले 6 आना जग्गा हामीले वैशाख 16 गते पास गरेका छौँ सुवेदी कल्याण प्रतिष्ठानको नाउँमा। यो चाहिँ हाम्रो सबभन्दा ठुलो उपलब्धि भएको छ। र दोस्रो काम हामीले के गरेका छौँ भने सुकल्प अनलाइन त्यो पनि हामीले खोलिसकेका छौँ। अहिले हामी एक महिना डेढ महिनाको बिचमा हामीले ठुलो दुईवटा महत्त्व काम गरिसकेका छौँ। अब तपाईँ हामीकोले यसरी चाहिँ अब सुवेदीहरूको भवन हामीले एक महिना वर्ष अब तयार हाम्रो तयारी हुँदैछ। अब हामीले त्यहाँ काम अगाडि बढाएका छौँ। अब हामीले चाहिँ त्यहाँ बनाउने कुरामा तपाईँहरूलाई चाहिँ हामीले अब के भन्न चाहन्छु भने हामी सबै सुवेदीको हात अगाडि बढ्नुपर्नेछ र हामीले अहिले त्यो जग्गा 1 करोड 15 लाखमा हामीले लगभग पास गरिसकेका छौँ। आधी पैसा हामीले दिइसकेका छौँ। हामी सबै 12-13 लाख अहिले हामीले सुवेदीको ऋण छौँ। यो फेरि ऋण भनेको भादो ऋण होइन है, यो सुवेदी भवन बनाउने ऋण हो। अब यो ऋण हामी हामीले सबैले अहिले बोलेका छौँ। हामीले लगभग 40 जनाले बोलिसक्नु भएको छ। हामीले 1 लाख 1.5 लाख आफ्नो हातमा जति सकिन्छ आफ्नो सुवेदीले जति आफ्नो दिन सकिन्छ त्यसरी बोल्नु भएको छ। यहाँहरूले पनि यो कास्की एउटा।
वर्तमानका कुलाधिपति, निवर्तमान कुलाधिपति, सल्लाहकार समितिका अध्यक्ष तथा संयोजकज्यू, त्यसपछि बागमतीबाट पाल्नुभएका बागमती प्रदेश तथा केन्द्रका उपकुलाधिपतिज्यू, सह कोषाध्यक्षज्यू, केन्द्रीय सदस्यज्यूहरू, गण्डकी प्रदेशबाट पाल्नुभएका विविध सायद अध्यक्षता हुनुहुन्न क्यारे, सुकल्प गण्डकी विविध सुवेदी कल्याण प्रतिष्ठान गण्डकी प्रदेशको तर्फबाट तथा केन्द्रको तर्फबाट अधिवेशन तथा साधारण सभाका टिमप्रति मेरो धेरै नै श्रद्धा छ। साथै यस कार्यक्रम मलाई याद छ 2053-54 ताका म विदेशमा अध्ययनको लागि विदेशिँदै गर्दा एकजना मेरो भानिज दाईको छोरीको विवाह थियो। हामी सुवेदी त्यो घर बास्तोला, मेरो भानिज दाईको घर बास्तोला, बास्तोलाको छोरी हामीले बैदाम पहाडी खलकमा दिँदै, नेउपाने खलकमा दिँदै थियौँ। सुवेदीको नातिनी पलातिनी बास्तोलाको छोरी नेउपानेलाई दिँदै थियौँ। तर विडम्बना के थियो भने आजभन्दा बिल्कुलै 29 वा 30 वर्ष पहिला सधैँ खसी काटेर घरमा जग्गा लगाएर सात घुम्टी घुमाएर जग्गाको अग्निमा बाजा खुवाएर पठाइन्थ्यो दुलैलाई। मेरो भतिजीलाई त्यसरी पठाउनु पर्थ्यो। हामी सबै सुवेदी छौँ नि आज, अन्यथा म भनिनँ। तैपनि हामीले त्यतिखेर थकाली समाज नदीपुरमा लगेर मेरो भतिजीलाई विवाहमा अन्माइएको थियो। मैले यो किन प्रसङ्ग जोडेँ भन्दा यसमा एउटा अर्थ छ। नेपालमा पहिला थाक्कोले थकालीज्यूहरू, दोस्रोमा गुरुङहरू, साथसाथै हामी यसभन्दा पूर्व समय गत चैत महिनामा 6 गते र 7 गते विराटनगर महाधिवेशनमा, सुकल्प केन्द्रीय महाधिवेशन विराटनगरमा जाँदै गर्दा हामीले मारवाडी सेवा समाजको ठुलो भवनमा हाम्रो कार्य सम्पन्न गरेका थियौँ र त्यो चिज, त्यो ठाउँहरू, त्यो समूहहरू, समाजका सेवाहरू, तिनीहरूले गरेका सामूहिक एकीकरणहरू र त्यसका प्रगतिहरू देख्दै गर्दाखेरि हामीलाई लोभ लाग्दैछ। चाहे मैले अघि भनेको थकाली समाजको प्राङ्गण र घरहरू हुन्, सभा हलहरू हुन्, चाहे गुरुङहरूका हुन्, चाहे मारवाडी सेवा समाजका हुन्। अब किन हामी सुवेदीको पनि नहुने? अब सुवेदी समाज पनि बलियो हुनु पर्यो, सुवेदी समाजको घर पनि हुनु पर्यो र सुवेदी समाजका हरेक प्रदेशमा र जिल्लाहरूमा आफ्ना आफ्ना सुवेदी कल्याण प्रतिष्ठानको नाउँमा रहेको जमिनमा घर, हल वा स्याहार केन्द्र बनाउनु पर्यो हामी हाम्रै समयमा भन्ने अठोटका साथ मैले पनि केन्द्रलाई, प्रदेशलाई र जिल्लालाई बेला बेलामा झस्काइरहेको छु।
छौँ। कास्की जिल्लाले समग्र कास्की जिल्लाको तर्फबाट रु 51,000 केन्द्रीय कार्य समितिलाई सहयोग गरेर हामी चाहिँ एउटा कास्कीको प्रतिनिधित्व गर्दैछौँ। त्यस्तै कुल भवन भनेको हाम्रो गौरव हो, सुवेदीको एउटा गौरवको विषय हो। हाम्रो पनि कुल भवन छ भन्ने विषय हुन्छ र त्यहाँ शालिग्राम धाम पनि बनाउने, त्यो धार्मिक हिसाबले उत्कृष्ट। कालीगण्डकीमा शालिग्रामै शालिग्राम छ, हामीले केन्द्रमा सुवेदीको शालिग्राम धाम बनाउने चाहिँ कार्यक्रम भएको हुँदा त्यो भवन बनाउन यत्तिकै त भवन बन्दैन, त्यसको लागि आर्थिक रकमको आवश्यक भएको हुँदा यहाँहरू कोही इच्छुक हुनुहुन्छ, सहयोग गर्न चाहनुहुन्छ भने यहाँहरूले त्यो केन्द्रीय। धन्यवाद धन्यवाद अध्यक्ष डाक्टर अनिल सुवेदीज्यू। त्यस्तै सुकल्प कास्की, जसले शालिग्राम धाम र सुवेदी कुल भवन बनाउनको लागि 51,000 रुपियाँले प्रतिनिधित्व गरेको छ।
सकिन्छ भन्ने हेतुले हामीले इमाडोल ललितपुर स्थित सुवेदी कल्याण प्रतिष्ठान नेपालको भवन निर्माणको लागि हामीले 51,000को चेक हस्तान्तरण गरिसकेका छौँ। त्यसै गरी हामीले आजीवन सदस्य बन्दाखेरि प्रत्येक सदस्यले 3,000 रुपियाँ हामीले लिने गरेका थियौँ र त्यसमा हामी कास्की जिल्ला अन्तर्गत लगभग 11वटा इकाइ समितिहरू रहेका छन् र त्यसमा हामीले प्रत्येक जति इकाइ समितिमा जतिजना आजीवन सदस्य बन्नुभएको छ त्यसको आधारमा हामीले 20%को दरले चाहिँ रकम उपलब्ध गराउने हामीले यो निर्णय गरेका थियौँ पाँचौँ साधारण सभाबाट र आज हामीले त्यो हस्तान्तरण गर्न गइरहेका छौँ। अहिलेको लागि हामीले मादी 10 मकै खोला जहाँ 28 जना आजीवन सदस्य हुनुभएको छ उहाँलाई 600को दरले हिसाब गर्दाखेरि 16,800 हुन आउँछ। त्यस इकाइ कमिटीका अध्यक्ष लोकनाथ सुवेदीज्यूलाई म अगाडि आउन अनुरोध गर्दछु र यो हस्तान्तरण गरिदिनु हुन आजका प्रमुख अतिथि रमेश प्रसाद सुवेदी जो कुलाधिपति हुनुहुन्छ उहाँलाई पनि म अनुरोध गर्दछु। जिल्लाका अध्यक्ष अनिल सुवेदी, निवर्तमान कुलाधिपति ज्यूहरूलाई मैले यस अगाडि आउन अनुरोध गर्दछु।
होला, यहाँहरूलाई रकम उपलब्ध गराइनेछ।
2076 पुस महिनामा केन्द्रमा समावेश भएर कास्की जिल्लाबाट 10 जना प्रतिनिधि जाने हामीले केन्द्रमा जाने निर्णय गऱ्यौँ र केन्द्रले पनि 10 जनालाई चाहिँ अनुमोदन गर्यो। त्यही बेलामा कास्की जिल्लाले 3 जना सदस्य, 1 जना उपाध्यक्ष कुलरक्षक हाम्रो देवी सुवेदी जुन अहिले चाहिँ कुलाधिपतिबाट चाहिँ वर्तमान हुनुभएको छ, उहाँ हुनुभयो र उहाँले यस कुलरक्षक भइसकेपछि गण्डकी प्रदेशमा सम्पूर्ण गाउँमा गएर हामीले सङ्गठन गऱ्यौँ र सबै ठाउँमा सुवेदीहरूलाई एकबद्ध बनाउँदै गइसकेपछि र कास्की जिल्लाको अध्यक्ष हाम्रो अनिल सुवेदीले केन्द्रीय अधिवेशन पोखरामै गर्ने भनेर उहाँले कुरा गरिसकेपछि आजभन्दा 3 वर्ष पहिले हामीले कास्की जिल्लामै अधिवेशन गरेर कुलाधिपति हाम्रो देवी सुवेदीलाई चाहिँ कुलाधिपति बनाएका थियौँ। त्यसै गरी अहिले हाम्रो कुलाधिपति रमेश सुवेदी त्यो बेलामा सहकुलाधिपति हुनुहुन्थ्यो र अहिले कुलाधिपति हुनुभएको छ। विराटनगरबाट उहाँलाई चाहिँ सर्वसम्मति चाहिँ कुलाधिपति बनाइएको छ। र म के अनुरोध गर्न चाहन्छु भन्दा साथीहरूसँग, कास्की जिल्लाले सुरुवात गरेको हुनाले म सबै सुवेदीहरूले अब सुवेदीहरूको कल्याणको लागि कास्की जिल्लाले एउटा सुवेदी कल्याण कोषको स्थापना गर्नेछ। त्यसमा म 1, 2 हजार, 3 हजार, 4 हजार कति सक्छु त्यो सहयोग म गर्ने बाचा यहीँबाट गर्दै म यो कुल सुवेदीहरूको लागि त्यो।
कङ्क्रिट भएर चाहिँ हामी एक मन एकताका साथ लाग्दा आज देशभरि हाम्रो सङ्गठन चाहिँ हाम्रो चाहिँ बलियो भएको छ। त्यसै गरी कास्कीमा पनि, यो गण्डकी प्रदेशमा रहेका सबै चाहिँ जिल्लाहरूमा पनि यसै गरी हामी लाग्यौँ भने अवश्य पनि हामी गन्तव्यमा पुग्न सक्छौँ। हाम्रो गन्तव्य भनेको के हो? हाम्रो पहिचान हो। आज किरा फट्याङ्ग्राले पनि आफ्नो पहिचान खोजेको हुन्छ, गाई भैँसीले पनि आफ्नो पहिचान खोजेको हुन्छ। बेलुका जाने बेलामा पनि हामी सबै चाहिँ गाई भैँसी चराउन जाउँ, आउने बेलामा ठ्याक्क चाहिँ के गर्दैन, आफ्नै तहरामा उभिएको हुन्छ नि त, अन्त लान सकिँदैन। हामी पनि सुवेदीको तहरामा उभिने हुनु पर्यो। मेरो अनुरोध यहाँहरूसँग छ, एउटा सुवेदीको लाई केही दर्द भयो अथवा केही पिर मर्का पर्यो भने अर्को सुवेदीले पनि त्यही रूपमा चाहिँ विकास गर्नु पर्यो। हामी केही गर्न नसकौँ, हो त नि तपाईँलाई कस्तो पिर पर्यो भनेर सँगै बसेर आँखाबाट आँसु झार्यो भने पनि उसको दर्द चाहिँ तपाईँको चाहिँ कम हुन्छ। त्यो किसिमको भावना हामी चाहिँ ओतप्रोत गरौँ।
नम्बर 2 मिरुवा निवासी बलराम सुवेदीज्यूले सुवेदी कुल भवन तथा शालिग्राम धाम निर्माण गर्नको लागि रु 1000 सहयोग स्वरूप प्रदान गर्नुभएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद छ। अब हाम्रो यो अवधिमा अहिलेसम्म यो अवधिमा आजीवन सदस्यता लिनुभएको तर प्रमाणपत्र प्राप्त नगर्नु भएकोहरूलाई प्रमाणपत्र अन्नपूर्ण गाउँपालिका निवासी रामचन्द्र सुवेदीज्यू आजीवन सदस्यता ग्रहण गर्न आइदिनु होला। अगाडि आइदिनु हुन अनुरोध छ। अब हामी कार्यक्रमको अन्त्यमा आइपुगेका छौँ। यहाँहरूले धेरै धैर्य गर्नुभयो।
र त्यो बेला हाम्रो अहिले निवर्तमान कुलापति देवी भाइले दाइ त बन कुलाधिपति भनेर उहाँले मलाई जोड गर्नुभएको थियो। मैले बन्दै बन्दिनँ, तपाईँ बन्नुहोस् भनेर मैले जोड गरेको थिएँ। अन्तिममा गएर म यो सहकुलाधिपति पनि बस्दिनँ, म तपाईँहरू बस्नुहोस्, मैले भ्याउँदिनँ भनेर मैले छोडेको हो। तर पछि गएर कुलाधिपति भाइले के भन्नुभयो भने तपाईँ सब कुलाधिपति बस्नुहुन्न भने म पनि बस्दिनँ भनेर त्यसो जिद्दी गर्नु हो। त्यसपछि गएर म सहकुलाधिपति उहाँ कुलाधिपति हामीले बनाएको हो। आज फेरि यही हलमा मलाई उहाँले नै विराटनगरको सम्मेलनमा ल दाइ तँ अहिले अगाडि बढ भन्नुभयो। हुन त उहाँले के भन्नुभयो भने म बुढो भएर छोड्यो भन्नु, उहाँभन्दा बुढोलाई उहाँले हस्तान्तरण गरेर छोड्नु भएको छ है। यो अब उहाँले ल दाइ त अगाडि जा, अब तैँले कारोबार ह्यान्डल गर, 2-3 वर्ष भए पनि तैँले संस्थालाई अलिकति अगाडि बढाइ भनेर उहाँले जुन एउटा आश्वस्त दिनुभएको छ। र उहाँले के भन्नुभएको छ भने म घाम छाया भएर म तपाईँलाई सहयोग गर्छु, त्यसले गर्दाखेरि त कुलाधिपति बन, म सँगसँगै हिँड्छु भन्ने वचनबद्धता मैले पाएको हुनाले हाम्रो देवी भाइको आश्वस्त भएर मैले कुलाधिपति लिएर उहाँबाट सञ्चालन भएको छु। एकचोटि मेरो भाइ कुलाधिपति देवी भाइलाई जोरदार ताली बजाएर यहाँहरूले समर्थन गरिदिनु, सत्कार गरिदिन मैले अनुरोध गरेँ। र अर्को आज जुन आर्थिक प्रतिवेदन भयो र अध्यक्षज्यूको प्रतिवेदन मैले सरस्वती सुन्ने मौका पाएँ। हाम्रो डाक्टर अनिल भाइले जुन 3 वर्ष कार्यकालमा यत्रो काम गर्नुभएको छ, यसको लागि पनि मैले हाम्रो अनिल भाइलाई सबै बन्धुहरूलाई ताली बजाएर उहाँलाई सम्मान गरिदिन मैले अनुरोध गर्दछु।
किन मैले त्यो भन्दैछु भने म केन्द्रमा छु, तर केन्द्रमा आर्थिक हामीसँग छैन, तर उहाँले 7-8 लाख जति आर्थिकै जम्मा गर्नुभएको छ भनेपछि हाम्रो केन्द्रभन्दा त अझ काशीको मजबुत देखियो यहाँ। त्यसले गर्दाखेरि पनि मैले अनिल भाइलाई धेरै धेरै सम्मान गर्न चाहन्छु र उहाँले जुन काम गर्नुभएको छ, साथै अब उहाँले विविध कार्यक्रमहरू नि गरिदिनु भयो, विद्यार्थीहरूलाई सम्मान गर्ने कार्यक्रम भयो। त्यस्तै गरेर अरू अब हाम्रो मैले के भन्न चाहन्छु भने अरू धेरै कुराहरू आइसक्यो। अब हाम्रो विराटनगर सम्मेलनबाट सबै बन्धुहरूको आशय के आयो भने ल अहिले केन्द्रमा घर छैन, तैँले घर बनाउनु पर्यो भन्ने कुरा गर्नुभयो। र म कस्तो छु भने मसँग केही नभए पनि छैन नभन्ने आदतको मान्छे। मेरो हजुरबाले 97 वर्ष बित्नु भएको थियो, उहाँले के भन्नुहुन्थ्यो भने कहिले पनि छैन भन्नुहुन्न बाबु भन्नुहुन्थ्यो कि। उहाँ टन्न भगारीमा धान राख्ने, तर माग्न आयो भने अब उहाँले दिनु मन लागेन अथवा भएन छैन भने पनि आज भगारी खोल्ने बार होइन बाबु, अर्को दिन आयो भनेपछि भोलि बिहान कोही त्यो व्यवस्था त गर्न सकिन्छ नि भन्ने आदत भन्नुहुन्थ्यो मेरो हजुरबाले, शिक्षा दिन्थ्यो। त्यस्तै भएर एक पैसा नभइकन हामीले त्यो 6 आना जग्गा लिएका छौँ। मैले लिएको होइन, मेरो टिमले लिएको हो, सबै साथीहरूले टिमले गरेको छ। यो म के भने व्यक्तिमा म विश्वास गर्दिनँ, म टिममा विश्वास गर्छु। रातों दिन हाम्रो टिम लागिसक्यो भने केन्द्रीय भवन जरुर पनि गराउँछौँ हामी। र अब अहिले हामी रातों दिन त्यसैमा छौँ। यहाँ भवनको पोखरा आए पनि नक्सा बोक्दै हिँड्दै गर्छौँ र जुन ठाउँमा गए पनि कचरा लिएर लौ न हामीलाई केही सहयोग गरिदेऊ भनेर हिँड्ने गरिराखेका छौँ। र त्यस्तै अरू बन्धु हाम्रो साथीहरू टिमहरू पनि त्यसरी नै गइराखेका छौँ। र अहिलेसम्म करिबन 35-30 लाख रुपियाँ साथीहरूले वचनको दिनुभएको छ, मलाई हामी सहयोग गर्छौँ भनेर। जस्तो अहिले यहाँ अघि बहिनीले भन्नुभयो 1 लाख एक हजार, त्यस्तै गरेर हामीले अहिलेसम्म के गरेका छौँ भने ताम्रपत्रमा नाम लेख्नलाई 1 लाखभन्दा माथि लेखिन्छ। त्यसले गर्दाखेरि हजुरहरूले 1 लाखभन्दा माथि सहयोग गर्नुहोस् भनेर मैले जतिलाई मेरो साथीभाइ इष्टमित्र सबै छन् सबलाई हारगुहार गर्दाखेरि अहिले 35-40 लाख रुपियाँको मैले वचन पाएको छु र त्यसमा 15-20 लाख रुपियाँ जम्मा पनि भइसकेको छ। यही क्रमले भयो भने हजुरहरूको मन, मैले के भन्छु भने मैले हजुरहरूलाई दिनुहोस् भनेर हजुरहरूले दिने होइन। कुनै कपिल यहाँ ऋषि जुन हाम्रो भारतका ऋषि हुनुहुन्छ उहाँले हजुरहरूलाई लौ दियो है त्यो मन्दिर बनाउनलाई भनेर आशीर्वाद दिनु भने हजुरहरूले दिनुहुन्छ, मैले कचौरा थापेर मैले दिनुहोस् भनेर हजुरले दिनुहुन्न। त्यसले गर्दाखेरि हामीले सबैले सहयोग गरौँ, एकै गरौँ, त्यसले गर्दाखेरि त्यो ठुलो रकम हुन्छ। जस्तै अनिल भाइले यो कार्य काशीबाट 51,000 दिनुभयो, यो 51,000 भनेको के हो भने एउटा तला थपे बराबर हो। किनभने सानो रकम भन्ने कुरो हुन्न कि यसले एउटा अपनत्व रहने हो। हजुरहरूले जति पनि गर्नुहुन्छ 2000, 4000, 5000, यो अपनत्व ल्याउने हो, कुनै घर बनाउने केही होइन। त्यसले गर्दाखेरि हजुरहरूले नि अपनत्व लिइदिनुहोस्। यो केन्द्रीय भवन हजुरहरूको हो, सुवेदीहरूको हो, हाम्रो हो, मेरो होइन, हाम्रो हो। र हजुरहरूले पनि के भने मेरो भन्ने भावना नराखिदिनुहोस्, हाम्रो भन्ने भावना राखिदिनुहोस् भन्ने मैले एउटा चाहन्छु। र हामी जसरी भए पनि सरकारी माध्यमहरूबाट, किनभने हाम्रो देवी भाइहरू रात दिन के हुन्छ पुरानो सम्पर्क पनि छ, उहाँले विभिन्न ठाउँको मन्त्रालयहरूमा गएर भनसुन गरेर भए पनि केही बजेट निस्केला, हामी त उहाँहरूकै भरमा छौँ। त्यसले गर्दाखेरि त्यो भवनहरूलाई सरकारी अनुदान लिएर भए पनि मेरो 3 वर्ष कार्यकालमा भवन कम्प्लिट हुन्छ मैले कोही हजुरहरूलाई वचनबद्धता दिन्छु। र अर्को कुरो के भन्छु भने हजुरहरूले दिएको रकम एक पैसा पनि हिनामिना हुने छैन भनेर मैले यो पनि प्रतिबद्धता हजुरहरूलाई व्यक्त गर्दछु। किनभने मैले अहिले पनि जति पैसा जम्मा हुन्छ एक पैसा भए पनि हाम्रो खातामा जम्मा हुन्छ र खाताबाट बाहेक हामीले अहिले नगदको कारोबार केही पनि गर्दैनौँ। त्यसले गर्दाखेरि यो भवन बनाउँदाखेरि यो निर्माण काममा कुलाधिपति रमेश सुवेदीले बदमासी गर्यो भन्ने शब्द हजुरहरूले सुन्नुपर्ने छैन, यो मेरो वचनबद्धता भयो। त्यसले गर्दाखेरि हजुरहरूले मन फुकाएर यो भवनलाई हजुरहरूले जे जति सक्नुहुन्छ सहयोग गरिदिनुहोस् र हामीलाई सरलीकरण गरेर भवन बनाइदिनुहोस् भन्ने मेरो चाहना छ। हजुरहरूले जरुर पनि मैले अघि नै भने, मैले भनेर हुँदैन, हाम्रो ऋषिले हजुरहरूलाई बुद्धि शिक्षा दिनुभयो भने भइ नै हाल्छ। र अर्को कुरो के भने हामीले यो समितिले आइसकेपछि यो पहिलेको भइराखेको कामहरू जस्तो अब हामीले यसलाई अर्गनाइजेसनको रूपमा 72 जिल्लामा सँगसँगै देवी भाइसँग हिँडियो, सङ्गठन गरियो।
यो सङ्गठनलाई हामीले मजबुतै गराउँछौँ, कन्टिन्यू लान्छौँ, यसलाई भत्ताभुङ्ग पार्ने हाम्रो उद्देश्य छैन। र हाम्रो के छ भने अझ हाम्रो वंशजको थप अनुसन्धान गर्ने, वंशावली र कुल पूजा विधिमा न्यूनतम एकरूपता कायम गर्ने र वजाको सुवेडाको बारेमा थप अनुसन्धान र विकास कसरी गर्ने भन्ने कुरामा हामीले छलफल गरेर सबै विद्वानहरू प्रविष्ट हामीले छलफल गरेर त्यसलाई अगाडि बढाउने पनि हामीले यसमा लक्ष्य छ। त्यसको साथसाथै आज जुन राम्रो विद्यार्थीहरूलाई यहाँ पुरस्कार वितरण गर्नु हाम्रो भाइले राखेर अक्षय कोष एउटा खडा गरेर त्यसबाट गर्नुभयो। त्यस्तै मेधावी विद्यार्थी, गरिब विद्यार्थी, जेएनदार विद्यार्थीहरूलाई पनि हामीले छात्रवृत्ति कोषको व्यवस्था गर्ने एउटा परिकल्पना गरेका छौँ। भोलि बिहान गएर त्यो पनि हामीले अगाडि बढाउने हजुरहरूसित मैले जानकारी गराउँछु। र साथै ज्येष्ठ नागरिकहरूको सम्मान पनि हामीले अहिले विभिन्न ठाउँमा गर्दै आइरहेका छौँ र गर्छौँ। यसको लागि पनि हामीले एउटा अक्षय कोष हामीले खडा गर्ने हामीले केन्द्रमा छलफल गरिरहेका छौँ। यो पनि हजुरहरूकै साथ सपोर्ट भयो भने यो पनि हामीले अगाडि बढाउने जरुर पनि अगाडि बढाउनेछौँ। र अर्को वंशावलीको दोस्रो संस्करणको लागि पनि हामीले पहल गरेका छौँ, तर त्यो गर्नलाई हाम्रो हजुरहरू आफ्नो ठाउँको वंशावलीहरू सबैले तयार पारेर केन्द्रलाई उपलब्ध गराइदिनुहोस् र हाम्रो जुन डिजिटल वंशावलीलाई पनि हामीले यसलाई फिलअप गर्छौँ र हामीले कम्प्लिट गर्छौँ। त्यो भयो भने सबै छुट्दैन। साथै दोस्रो संस्करणको वंशावली पनि हामीले अगाडि प्रकाशित गर्ने हामीले योजना बनाएका छौँ र हामीले अब उहाँ यहीँ नै हुनुहुन्छ राजाराम दाईलाई, डाक्टर राजाराम दाईलाई यसको जिम्मेवार दिएको छ र उहाँलाई घुमाइसँग पनि उहाँले काम देख्दै हुनुहुन्छ। उहाँलाई कम्प्लिट गरेर यो अवधिमा 3 वर्ष अवधिमा कम्प्लिट गर्ने हामीले योजना राखेका छौँ।
यो अधिवेशनको पहिलो सत्र राम्रोसँग सफलताका साथ सञ्चालन भएको महसुस गरेछौँ। यद्यपि ढिलो हुन गयो, सबैलाई भोक लागेको छ, म धेरै समय लिन्न। यहाँहरू सम्पूर्णलाई फेरि धन्यवाद दिन चाहन्छु यहाँहरूको चाहिने धैर्यता उपस्थितिको लागि र विशेष गरेर केन्द्रका चाहिने कुलाधिपतिज्यू, उपकुलाधिपतिज्यू र निवर्तमान कुलाधिपतिज्यू लगायत सम्पूर्ण सदस्यज्यूहरू, सल्लाहकारज्यूहरू, पदाधिकारीज्यूहरू सम्पूर्णलाई चाहिँ म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। कास्की जिल्लाको आजको यस अधिवेशनमा चाहिँ गरिमामय उपस्थिति उहाँले जनाउनुभयो, सम्पूर्णलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु र यहाँहरू सम्पूर्णलाई हार्दिक आभार व्यक्त गर्दै म फेरि एकपल्ट धन्यवाद दिन चाहन्छु। आजको खानापछि अब यसपछि खानाको आधा घन्टाको ब्रेक हुन्छ। आधा घन्टापछि फेरि हामी यहीँ जम्मा हुनेछौँ र हाम्रो नयाँ कार्य समिति चयन गर्ने निर्वाचन हुने अब आशा गरौँ सकभर चाहिने सहमतिमै सबै हुनेछ भन्ने विश्वाससहित जो जसलाई इच्छुक छ कसैलाई रोक्ने कुरो भएन, त्यो चाहिने हाम्रो निर्वाचन कार्यक्रम अगाडि बढ्नेछ। त्यसको लागि म दुईटा कुरा घोषणा गर्न चाहन्छु। हाल यो मेरो अध्यक्षतामा भएको कार्य समिति 3 वर्षदेखि हामी कार्यरत भयौँ। सम्पूर्णलाई सदस्यहरूलाई धन्यवाद दिँदै आज अब अर्को सत्रमा बन्द सत्रमा जाने हुनाले एउटा अध्यक्षको प्रतिवेदन यहाँहरूले खाना खाएर आएपछि पहिलो सत्रमा त्यसलाई पास गर्ने क्रममा म अनुरोध गर्छु र त्यस्तै आर्थिक प्रतिवेदन छ, त्यो पनि यहाँहरूको चाहिँ केही सुझाव छ, जिज्ञासा छ, प्रश्नहरू छन् भने दुवै प्रतिवेदनको लागि म आह्वान गर्दै त्यसलाई पारित गर्न अनुरोध गर्छु। एउटा मेरो आग्रह त्यो खानापछि। दोस्रो, यो कार्य समिति अब विघटन हुन्छ। मैले अब यस्तो रहेछ, हाम्रो विधानअनुसार त्यो प्रतिवेदनहरू पारित भएपछि मात्रै समिति भङ्ग गर्ने रहेछ। त्यस कारण खानापछि हामी त्यो चाहिँ नि पारित गर्दै समिति भङ्ग गर्दै अनि निर्वाचनमा जानेछौँ।
र त्यति बेला नै निर्वाचन समिति हामीले बनाउनु पर्नेछ र यो सहमतिमा हामीले एउटा 5 सदस्य समिति बनाएका छौँ। त्यसमा एकजना संयोजक, एकजना सचिव र 3जना चाहिँ सदस्य हुनुहुनेछ र त्यो चाहिँ खानापछि नै अर्को सत्रमा चाहिँ सुरुमै त्यो चाहिँ घोषणा गरौँला। धन्यवाद छ। अहिलेको यो पहिलो सत्रको कार्यक्रम यहीँ विसर्जन भएको घोषणा गर्दछु।